त्यसको लागि म फेरि पनि यो दुई हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु, एउटा परिवार सम्झेर धरानका साथीभाइहरूले यो कुरोलाई मनन गरिदियो भने मलाई लाग्छ।
तर्फबाट अभिवादन गर्न चाहन्छु। आजको यस प्रेस मिट कार्यक्रम अर्थात् यो सङ्गीत प्रतिष्ठानद्वारा आयोजित वर्ल्ड म्युजिक डे 2024 अर्थात् 2081 भनौँ न, को भोलि आयोजना हुन लागिरहेको कार्यक्रमको बारेमा हामी केही आदान प्रदान कुराहरू आदान प्रदान गर्दैछौँ र यस कार्यक्रमको प्रमुख अतिथि अध्यक्षताको लागि ग्रहण गरिदिनुको लागि म प्रतिष्ठानका अध्यक्ष श्री रमेश राईज्यूलाई अध्यक्षको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै यस संस्थाका प्रमुख स्थापनाकालदेखिका संस्थापक सल्लाहकार, वरिष्ठ सल्लाहकार, प्रमुख सल्लाहकार भनौँ आदरणीय दीप दाईलाई पनि अतिथि आसनको लागि अनुरोध गर्न चाहन्छु। त्यस्तै यस संस्थाका सल्लाहकार श्री गोपाल दाहालज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु र यस संस्थाका अर्का सल्लाहकार श्री सौरभ श्रेष्ठज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यस विषयमा हामी अलिकति चर्चा गर्नको लागि जुन यो विश्व सङ्गीत दिवसको बारेमा केही चर्चा परिचर्चा गर्नको लागि म यस विषयमा स्पष्ट बनाइदिनको लागि अध्यक्ष श्री रमेश राईज्यूलाई मैले अनुरोध गर्न चाहेँ।
बसेर गरौँ है। धन्यवाद छ हाम्रो धरान सङ्गीत प्रतिष्ठानका सचिव कृष्ण राजा श्रेष्ठज्यू। सर्वप्रथम हाम्रो धरान सङ्गीत प्रतिष्ठानका संरक्षक मेयर अर्क सान्ताम राईज्यू, त्यस्तै गरेर हाम्रो वरिष्ठ गायक आदरणीय हामीले मान्नुपर्ने राष्ट्रिय कलाकार वरिष्ठ सल्लाहकार दीप श्रेष्ठज्यू, आदरणीय दाईज्यू, त्यस्तै गरेर सिल्भर इन्टरटेनमेन्टका सभापति हाम्रो आदरणीय सौरभ श्रेष्ठज्यू, त्यस्तै गरेर हाम्रो धरान सङ्गीत प्रतिष्ठानका सल्लाहकार र पत्रकार पनि हुनुहुन्छ गोपाल दाहालज्यू। र म धेरै हामीसँग विशेष कुरोहरू छैन कि भोलि हाम्रो चाहिँ धरान सङ्गीत प्रतिष्ठानले वर्षैपछि चाहिँ साङ्गीतिक महोत्सव 21 जुनमा अथवा असार 7 गते हामी वर्षैपछि मनाउँदै आइरहेको छौँ। यो मनाउने क्रम हाम्रो जारी रहनेछ र यसलाई हामी निरन्तरता दिनेछौँ। धरानमा अथवा देशभरि जहाँ यो विश्व सङ्गीत दिवस मनाउँछ, धरानले पनि यसमा भागीदार भइसकेको छ कि यो हाम्रो विश्व सङ्गीत दिवस हामी वास्तविक एउटा चाहिँ देशमा दसैँ तिहार पर्व मनाएको जस्तो आगामी दिनहरूमा हाम्रो चाहिँ धरान सङ्गीत प्रतिष्ठानले यो उत्सवलाई विश्व सङ्गीत दिवस वर्ल्ड म्युजिक डेलाई हाम्रो यो पनि एउटा साङ्गीतिक चाड हो है भन्ने एउटा हिसाबले यसलाई मनाएर जानुपर्छ भन्ने हिसाब किताबले हामी अगाडि बढ्नेछौँ। र यसै सिलसिलामा हामीले आज एउटा पत्रकार सम्मेलन गरेका छौँ। पत्रकार सम्मेलन र यो प्रेस विज्ञप्ति म तपाईँहरूको अगाडि वाचन गर्न गइरहेको छु। सञ्चारकर्मीज्यूहरू, हरेक वर्षको 21 जुनलाई विश्व सङ्गीत दिवसका रूपमा मनाउने गरिन्छ। सन् 1982मा फ्रान्सको पेरिसबाट फेटे डेला म्युजिक सङ्गीत दिवसका रूपमा मनाउन सुरु गरिएको सङ्गीत दिवस हाल नेपाल सहित विश्वका 120 भन्दा बढी देशमा मनाउने गरिन्छ। सङ्गीतको सहर भनेर चिनिने धरानमा संस्थागत रूपमा पहिलो पटक धरान सङ्गीत प्रतिष्ठानले विसम्बत 2073 सालबाट साङ्गीतिक कार्यक्रम अग्रज सङ्गीतकर्मीहरूलाई सम्मान र नयाँ पुस्ताहरूलाई अवसर दिँदै विश्व सङ्गीत दिवस मनाउँदै आएको छ। सोही क्रममा यस वर्षको 21 जुन अर्थात् यही असार 7 गते शुक्रबार साँझ धरान 8 स्थिति बरा कम्प्लेक्सको चौथो तलामा नयाँ र पुराना पुस्ताका गायक तथा सङ्गीतकर्मीहरूको जमघट सहित विश्व सङ्गीत दिवस मनाइने जानकारी गराउन चाहन्छु पत्रकार महोदयको बीचमा। सो अवसरमा धरानका अग्रज र नयाँ पुस्ताका गायक गायिकाहरूले गीत प्रस्तुत हुनेछ भने धरानको सङ्गीत क्षेत्रमा लामो समयदेखि योगदान पुर्याउने दुईजनालाई सम्मान गरिने कार्यक्रम पनि रहेको छ। धरानका विगतमा रहेको सङ्गीत माहौल सुस्ताएको अवस्था धरान सङ्गीत प्रतिष्ठानले सङ्गीत कक्षा सञ्चालन गरेर नयाँ गायक गायिकाको उत्पादन तथा प्रोत्साहन गर्दै आइरहेको पनि छ। साथै अग्रज पुस्ताको निर्देशन सिरोपर गर्दै धरानको साङ्गीतिक माहौल पुरानै अवस्थामा फर्काई धरानका सङ्गीतको सहरका रूपमा पुनर्स्थापना गर्न लागि परेका छौँ। प्रतिष्ठानको यो अभियानमा सल्लाह सुझाव र सहयोगको सम्पूर्णसँग अपेक्षा पनि हामीले राखेको छौँ। धन्यवाद। रमेश राई, अध्यक्ष, धरान सङ्गीत प्रतिष्ठान। र हजुरहरूले यो हाम्रो प्रेस विज्ञप्ति यति नै छ। हामी चाहिँ अब बोल्ने भन्दा पनि चाहिँ अब काम गरेर जानुपर्ने समयहरू भएको हुँदाखेरि हामी काम गर्छौँ। त्यही पनि केही थोरै कुरोहरू तपाईँहरूलाई केही जिज्ञासा छ भने सक्ने कुरोहरू राखिदिनु हुन म हार्दिक अनुरोध पनि गर्न चाहन्छु।
हजुर, गत साल चुम्लुङ भवनमा गर्नुभएको थियो होइन, धेरै दर्शकहरू पनि आउनुभएको थियो।
हजुर,
यसपटक कोरोनाको उसमा अलिक कन्जेस्टेड जस्तो लाग्यो, दर्शकहरू पनि आउँदाखेरि होइन, अनि किन झन् बढाउँदै लानु पनि किन खुम्चाउनु भयो भन्ने।
होइन, यस्तो छ। धन्यवाद छ मेरो बहिनीलाई। अब यो हाम्रो अहिले आर्थिक क्र्यास, अहिले देशमा अलिकति आर्थिक क्र्यासहरूको चाहिँ टमाडोल पनि भएको। अब यो खुम्चाउने र बढाउने भन्दा पनि चाहिँ अहिले त यो सञ्चारकर्मीहरूको पनि चाहिँ एउटा दुनियाँ छ, यसले एकदमै बढाएर लाने खालके एउटा चाहिँ योगदान पनि दिइरहेको छ। तर हामीले पोहोरको साल तब चुम्लुङमा हामीले जुन प्रकारको गरेको थियौँ त्यो प्रकारले यसपालि हामी अलिक जान सकेनौँ, किनभने सबैलाई अब सहयोग मागेर पनि नहुने र यो आर्थिक बेगर कुनै पनि कार्यहरू अगाडि बढ्न नसकेको हुँदाखेरि हामी चाहिँ यसपालि चाहिँ बडा कम्प्लेक्समा हामी प्रवेश गरेको छौँ। त्यहाँ पनि तपाईँको कमी हुँदैन, त्यहाँ पनि तपाईँहरूले पोहोरको साल हामीले जसरी चुम्लुङमा गरेका थियौँ त्यो किसिमको स्वाद, सङ्गीतको स्वाद तपाईँहरूले पाउनुहुनेछ।
सम्मान गर्ने भन्दै हुन्थ्यो नि, को को सम्मानित हुनेछ?
हजुर, हाम्रो सम्मानित व्यक्ति
सन्दीप प्रधान र विनोद प्रियदर्शी राई।
सन्दीप प्रधान र हाम्रो सन्दीप प्रधान र हाम्रो चाहिँ गुरु विनोद प्रियदर्शीलाई हामी यसपालि चाहिँ स्थानीय भएको नाताले गर्दाखेरि उहाँहरूलाई हामी सम्मान गर्दैछौँ। प्रत्येक साल एक दुईजनालाई गर्दै जान्छौँ हामी यो सम्मानहरू।
दुईजना सङ्गीतको गुरु
सङ्गीतको गुरु पनि हुनुहुन्छ।
नगदहरू पनि हुने।
नगद चाहिँ अहिले नखोलौँ होइन, हामी केही न केही हामी उहाँहरूलाई सम्मान गर्ने सोच बनाएको छौँ।
टिकट सो हो कि के हो?
टिकट सो होइन यो हाम्रो निम्तो मात्रै छ। निम्तो चाहिँ हामीले चाहिँ एउटा चाहिँ इन्भाइटेसन कार्ड हामीले चाहिँ हात हातमा पुर्याइदिएको छौँ र कतिको हातमा पुगेको पनि छैन होला, सायद हाम्रो सञ्चारकर्मीहरूको हातमा पनि पुगेको छैन होला, शुभचिन्तकको हातमा पनि पुगेको छैन होला। सङ्गीतसँग रमाउन चाहने, सङ्गीतप्रति चाहिँ भाव राख्ने व्यक्तिहरूलाई पनि म निमन्त्रणा दिन चाहन्छु। त्यहाँ इन्भाइटेसन कार्ड पुगेन भने पनि सञ्चार माध्यमबाटै उहाँहरू चाहिँ आएर सङ्गीतको एउटा चाहिँ आनन्द लिन पाउनुहुनेछ।
यो प्रेस मिट त अलिक ढिलो भयो जस्तो लाग्यो अनि किनभने
यो
अहिले आर्थिक क्राइसिस कुरा गर्नुभयो होइन, हुन त त्यहाँ लोगो हेर्दा देखिनु स्वर्गदरबार के छ अब यसको म्यानेज स्थानीय सरकारले के गरेको छ, बाहिर के छ, अरू के छ?
हजुर यस्तो छ। अब यो अब अलिकति बडो गम्भीर कुरो राख्नुभयो भाइले, धन्यवाद छ। अब कसैलाई घोच्ने र पोल्ने कुरो भन्दा पनि दुःख चाहिँ दुःखै छ हामीलाई। अहिले तपाईँको यो धरान सङ्गीत प्रतिष्ठानलाई पनि चाहिँ एउटा चाहिँ धरान उपमहानगरपालिकाले एउटा चाहिँ रातो किताबमा राख्नु एकदमै अति आवश्यक छ। किनभने 2 साल भयो, हामीलाई चाहिँ के भन्दाखेरि धरान सङ्गीत प्रतिष्ठानलाई के नमिलेको त्यो चामजाम मलाई थाहा छैन है, अब त्यो मैले भनि नहालौँ। तर अब यो नयाँ 81मा चाहिँ कुनै पनि हालतमा, किनभने सङ्गीतको सहर धरान पनि हो, किनभने हाम्रो यसपालिको उद्देश्य भनेको नै न्यू जेनेरेसनहरूलाई, विद्यार्थीहरूलाई र चाहिँ सानो सानो नानीहरूलाई चाहिँ एउटा चाहिँ प्रोडक्सन गर्ने, उसलाई चाहिँ एउटा चाहिँ एक नम्बर प्रदेशको चाहिँ एउटा कलाकार बनाउने र साथसाथै उसलाई चाहिँ राष्ट्रिय कलाकार बनाउँदै अन्तर्राष्ट्रिय कलाकारसम्म बनाएर लाने चाहिँ यसको उद्देश्य भएको हुँदाखेरि म यही सञ्चार माध्यमबाट म मेयर साहबलाई, उपमेयर साहबलाई र विशेष नम्बर वार्डका अध्यक्षज्यूहरूलाई र हाम्रो चाहिँ कार्यपालिकाको चाहिँ तपाईँको चाहिँ सदस्यज्यूहरूलाई एकदमै सङ्गीतको नमनबाट र धरान सङ्गीत प्रतिष्ठानको अध्यक्ष र कार्य समितिको तर्फबाट हामी त्यो लडाइँ लड्नु नपरोस् कि भोलि धरान सङ्गीत प्रतिष्ठानलाई फुटबललाई जस्तै अन्य सङ्घ संस्थालाई जस्तै धरान सङ्गीत प्रतिष्ठानलाई पनि चाहिँ वर्षमा हामीले चाहिँ यो कार्यक्रम गर्दाखेरि कसैलाई माग्नु नपरोस्।
यो अगाडि घुमिरहेको छ त दाइ, त्यसैको अन्डरस्ट्यान्डमा छ कि
बरु चाहिँ तपाईँको चाहिँ राजस्व के बढाउनु पर्ने कुरोहरू, कता कता आम्दानीको स्रोत बढाउनु पर्ने कुरोहरूमा बरु हामी लागेको पर्छौँ। तर धरान सङ्गीत प्रतिष्ठानलाई पनि चाहिँ अब पर राखेर चाहिँ अब जान पाउँदैन र धरान सङ्गीत प्रतिष्ठानलाई बजेट छुट्याइदिनु हुनेछ। र हामीले अब यो दुःख सुख अब यो फल्नाले यसो गर्यो ढिस्काले यसो गर्यो भन्दा पनि हामीले दुःख सुख आफ्नै घरभित्रको साथीभाइहरूलाई यसो देश विदेशमा रहेको केही दुई चारजना साथीभाइहरूलाई यसो ब्याङ्कहरू अथवा सामान्य त्यस्तो चिजहरूलाई चाहिँ मागेर चाहिँ अलिकति खुम्चाएर चाहिँ यो कार्यक्रम गर्दैछौँ। अर्को पालिदेखि हामीलाई सहज हुन्छ होला।
जस्तै गत वर्ष नि मेयर साहबले प्रतिबद्धता जस्तै जनाउनु भएको थियो, गत वर्ष नै बजेट छुट्याउने भनेर एउटा प्रतिबद्धता जस्तै गर्नुभएको थियो नि त।
हजुर, होइन, अब
अब बिचमा तपाईँहरूको पहल के भयो, के यो
होइन बिचमा हाम्रो पहलहरू भएकै छ होइन।
कस्तो प्रतिक्रिया आयो?
अहिले यो विषयमा म नो कमेन्ट होइन, मेयर साहबले गर्नुहुन्छ, यति नै राखेँ।
अब मेयर साहबलाई संरक्षक राख्नु भएको छ होइन, अब मेयर साहबलाई संरक्षक अनि अब धरान 2 रमेश राई दाई जस्तो चाहिँ एउटा प्रभावशाली अध्यक्ष भएको संस्थाको नगरपालिकाले बजेट नदिएको हो र कि मन गर्नु भएन ल्याउनलाई?
हजुर, होइन त्यसो चाहिँ नभनौँ।
उहाँ संरक्षकै हुनुहुन्छ मेयर साहब, अब सबै हात त उहाँकै छ।
हामीले होइन, हामीले एउटा कुरो चाहिँ के भन्दाखेरि अब हाम्रो मेयर साहब हामी सबैजना मिलेर हामीले एउटा चाहिँ हिजो भाडामा लिइरहेको, भाडामा बसिरहेको अवस्थामा होइन, बसिरहेको अवस्थामा चाहिँ धरान 2कै एउटा चाहिँ माथि चाहिँ तपाईँको लाइब्रेरी थियो। लाइब्रेरीलाई चाहिँ मेयर साहबहरू हामी सबैजना भएर होइन मिलेर चाहिँ अहिले चाहिँ भाडा तिर्नु नसक्ने अवस्थाको चाहिँ भवनहरू चाहिँ उपलब्ध गराएर अहिले त्यो काम पनि हामीले गरेको छौँ। अहिले भाडा तिर्नु परेको छैन। तर तपाईँको जुन प्रश्न जुन छ त्यो प्रश्नको एन्सरमा चाहिँ अब अहिलेको तपाईँलाई थाहै छ, घरि मिटिङ हुँदैन, घरि के हुँदैन, घरिको अलिकति संवाद पुगेको छैन, घरि के पुगेको छैन। तर अब मेयर साहब पनि अब सङ्गीतका अब प्रेमी नै हुनुहुन्छ, यो काम गर्नुहुन्छ उहाँले। म यति राखेँ।
जस्तो दाइ यो बिचमा कहिले कुरा उठ्ने नै गर्छ, उठेको थियो, प्रतिष्ठानले छुट्टै कोष बनाउने, सङ्गीत क्षेत्रमा लागेका, साङ्गीतिक क्षेत्रमा लागेकाहरूलाई सहयोग गर्ने, आफूलाई पनि कार्यक्रम गर्ने भनेर धेरैपल्ट कुरा उठ्यो। अहिले चाहिँ प्रतिष्ठानले त्यो खालको सोच बनाएको छ कि छैन, के छ?
एकदम 100% यो सोच त हाम्रो, सपना त हाम्रो हुन्छ नै, सोच हाम्रो हुन्छ नै। तर के त भन्दाखेरि यसलाई चाहिँ अलिक ताकत पुगेको छैन, टिमवर्क पुगेको छैन। जस्तो तपाईँहरू जस्तो चाहिँ सञ्चारकर्मीको पनि चाहिँ को पनि नजर यहाँ चाहिँ परेको चाहिँ छ, तर यसलाई प्रभावकारी रूपमा चाहिँ तपाईँहरूले पनि चाहिँ यसरी नै एउटा बेला बखतमा चाहिँ यो चिजलाई पनि तपाईँहरूले खोजिदिनु भयो, उ गरिदिनु भयो भने यो तपाईँले भनेको उद्देश्यमा हामी पुग्छौँ पनि। र हाम्रो त अर्को एउटा उद्देश्य के त भन्दाखेरि हामी आफै ढिलो गरिरहेछौँ। अब हामीले तुरन्त यो प्रोग्राम सकिने बित्तिकै धरान उपमहानगरपालिकाको तर्फबाट चाहिँ हामी चाहिँ जमिन लिने भन्ने कुरोहरू हाम्रो चाहिँ एउटा मौखिक लिखित निर्णय नै भएको छ। र त्यो जमिन हासिल भइसकेपछि चाहिँ अब एउटा चाहिँ यो भवन निर्माण गरेर चाहिँ अघि मैले भनिहालेँ नि, यहाँ धेरै दर्द छ, दुःख छ। अब यो तपाईँको चाहिँ हाम्रो चाहिँ सङ्गीतका गुरुहरू चाहिँ दुःख पाएर बसेको छन्, हेर्नुहोस् होइन। हाम्रो चाहिँ यहाँ कलाकारहरू चाहिँ तपाईँको एक ठाउँमा आउनु सकेको छैनन् होइन। यो चाहिँ अब धरान सङ्गीत प्रतिष्ठानको चाहिँ तपाईँको चाहिँ अधिकारभित्र पर्छ, कलाकारहरूदेखि लिएर चाहिँ उहाँहरूलाई चाहिँ अहिले भनौँ न हाम्रो विनोद प्रेयसी गुरुकै कुरो गरौँ न, यसलाई नराम्रो नसम्झिनु होला। उहाँ हेर्नुहोस्, हिजोको दिनमा चाहिँ ठुलो एउटा भवन लिएर बसेर चाहिँ एउटा चाहिँ विद्यार्थीहरूलाई चाहिँ एउटा चाहिँ साङ्गीतिक एउटा चाहिँ होइन माहौल बनाएर जाँदै गर्दाखेरि सानो कोठामा खुम्चेर चाहिँ उहाँले चाहिँ एउटा चाहिँ विद्यार्थीहरूलाई चाहिँ सङ्गीत पढाउने कामहरू गरिरहेछ। त्यस्तो चिजको अन्त गर्नुपर्छ। अब हामीले चाहिँ भवन निर्माण गरिसकेपछि सबैलाई नृत्य, सङ्गीत र तपाईँको चाहिँ म्युजिकलाई एकै ठाउँमा एउटै छतमुनि राखेर चाहिँ एउटा यसलाई व्यवसाय पनि बनाउने र राष्ट्र के अरे हाम्रो चाहिँ कलाकारहरूलाई चाहिँ राष्ट्र कलाकार पनि बोलाएर जाने उद्देश्य यसले बोकेको छ। अब यसले निरन्तर हाम्रो चाहिँ आदरणीय दाई पनि चाहिँ हिजोको दिनमा कार्यक्रममा मात्रै आउनुहुन्थ्यो र यसपालि चाहिँ दीप दाजु पनि चाहिँ बेलैमा आएर दीप दाजुले पनि चाहिँ यो माहौलहरू बनाइदियो हुनुहुन्छ र तपाईँहरूले पनि बनाइदिनुपर्छ। हामी तपाईँले भनेको जवाफलाई हामी चाहिँ व्यवहारमा उतार्छौँ, ढिलो चाँडो भए पनि।
अहिले कतिजनाले चाहिँ सङ्गीतहरू सिकिरहेको छ, को त केही खुलाउनु भएको अहिलेसम्म जस्तै प्रतिष्ठानमा चाहिँ?
प्रतिष्ठानमा हाम्रो चाहिँ अहिले विनय गुरु हुनुहुन्छ। विनय गुरुको मार्फतबाट चाहिँ यसको चाहिँ सिजन अनसिजन हुन्छ। चाहिँ अब नानीहरू चाहिँ अब छुट्टीको बेलामा चाहिँ पर्याप्त रूपमा आउने, छुट्टी नहुँदाखेरि चाहिँ एउटा चाहिँ ब्यालेन्स मिलाएर चाहिँ विद्यार्थीहरू पढाउनु। झन्डै तपाईँको अहिले यो अवस्थामा पनि हामीसँग 20-25 जना चाहिँ विद्यार्थीहरू चाहिँ तपाईँको आइरहेछ। मलाई तपाईँहरूलाई अझ सुखद कुरो सुनाउँ, हाम्रो गोपाल भाइको चाहिँ छोरा पनि त्यहाँ चाहिँ तपाईँको म्युजिक र सङ्गीत सिकिरहनु भएको छ। यसलाई अझ तपाईँहरूले प्रचार प्रसार गरिदिनु भयो भने राम्रो हुन्छ।
र जस्तो यो बिचमा के छ, नृत्य सबै जोडेर जाने प्रतिष्ठान संयुक्त भन्नुको बिचमा छुट्टै अब नृत्य कला प्रतिष्ठान छुट्टै छ। अब यो चाहिँ सट्ट धरान सङ्गीत प्रतिष्ठान भन्दा सङ्गीत विशेष गरी गायनसँग अलिक बढी देखिन्छ जस्तो लाग्छ बाहिर
सङ्गीत। यसलाई चाहिँ हामीले सङ्गीत र म्युजिकलाई पनि हामीले कभर गरेका छौँ होइन। अब भोलि गएर चाहिँ अब नृत्यको लागि पनि चाहिँ तपाईँले भने जस्तो त्यो चिजहरू छ, तर अब त्यहाँ पनि चाहिँ आवश्यक पर्छ भने त्यो चिज त्यहाँ हुन्छ र हाम्रोबाट सहयोगको पनि चाहिँ बदौलत हाम्रो त्यो पनि हुन्छ, त्यसलाई पनि हामी समावेश गर्छौँ। कसैलाई असर चाहिँ हामी पार्दैनौँ।
जस्तो अहिले यो सबै
हजुरको साधारण सदस्य करिब करिब हाम्रो अहिले सल्लाहकार मात्रै तपाईँको 27-28 जना छ। यसमा चाहिँ प्रबुद्ध व्यक्तिहरू सबैजना सङ्गीतलाई बुझ्ने र हाम्रो साधारण सदस्यहरू पनि चाहिँ झन्डै
अझै भन्न साधारण गरेर 40 प्लस छ।
40 क्रस होला, 40-45 जना होला।
र यसै क्रममा केन्द्रदेखि त हाम्रो आदरणीय दाजुको पनि उपस्थित रहेको छ। त्यसलाई चाहिँ
प्रमुख अतिथि चाहिँ तपाईँको चाहिँ हाम्रो सामाजिक मन्त्री हाम्रो चाहिँ पीके राई आउँदै हुनुहुन्छ, प्रदेश सरकार।
प्रदेश सामाजिक विकास मन्त्री। र अझै यो विश्व सङ्गीत दिवसलाई चाहिँ हाम्रो स्थापना कालदेखि नै हेरिरहनुभएका, हाम्रो सँगै बसेर रमाइरहनुभएका, सहयोग गरिरहनुभएका आदरणीय दाई दीप दाईलाई पनि म यस विषयमा केही राखिदिनु, कुरा राखिदिनुको लागि अनुरोध गर्दछु।
धन्यवाद। अहिले एउटा कुरो चाहिँ आयो, त्यो सङ्गीतमा नै नृत्यहरू पनि राख्ने भन्ने कुरा। यो चाहिँ म मेरो 25 वर्षको अनुभव यहाँलाई सुनाउँछु। म नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानमा कार्यरत थिएँ 2040 सालदेखि, र त्यति बेला त्यहाँको नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान अन्तर्गत नै नाट्य सङ्गीतको चाहिँ एउटा विधा थियो नृत्य त्यहीँभित्र। र त्यहीँभित्रै हामीले, किनभने यो चाहिँ सामञ्जस्यताको कुरा आउँछ यसमा, सङ्गीत नभई नृत्य पनि हुँदैन, सङ्गीत नभई नाटक पनि हुँदैन। त्यसैले त्यो हामी भित्र रहेको कुरा भएको हुनाले पहिला त्यहीँ बसेर हामीले धेरैलाई ट्रेन गऱ्यौँ, आफू पनि ट्रेन भयौँ। त्यसपछि अब यो नेपाल सरकार आएपछि यो सबै भताभुङ्ग भएको हो होइन। जबकि जसलाई प्रज्ञा प्रतिष्ठान भनिन्छ अहिले, त्यहाँ चाहिँ एउटा अडिटोरियम चाहिँ ठुलो अडिटोरियम, नेपालको सबैभन्दा ठुलो अडिटोरियम त्यही नै हो भन्छौँ हामी, किनभने हामीले त्यसलाई प्रयोग गर्न पाइराखेका छौँ। त्यस्तै अडिटोरियम, त्यो चाहिँ अडिटोरियम हाम्रो लागि सानो भइसक्यो भनेर अस्ति पनि हामीले निवेदन गरेका छौँ, किनभने त्यो वास्तवमै सानो भइसक्यो, 40-50 जना आर्टिस्टहरू स्टेजमा उभिनु सक्दैन। त्यसलाई यो चाहिँ क्रम हो, पहिला एउटै छातामुनि हामी मिलेर बस्नु सक्छौँ कि सक्दैन भन्ने कुरा एकदम ठुलो कुरो आइसक्यो पनि, किन अहिले धेरै यो फोन चाहिँ बन्द गर्नु न। यो सबभन्दा इम्पोर्टेन्ट कुरा थियो। धरानमै पनि मैले अब आएर यसै हेर्छु, त्यो बेलाको म्युजिकको जुन सिन छ, म यहाँ हुँदा धेरै फरक फिल हुन्छ आजकल। किनभने सङ्गीतको विधा पनि धेरै हाँगाबिँगा धेरै भए। पहिला आधुनिक सङ्गीत, लोक सङ्गीत, भजन यस्ता यस्ता गीतहरू मात्रै भनिन्थ्यो। अब अहिले त त्यो आधुनिक सङ्गीतको हाँगा यति भयो कि त्यो सायद मलाई पनि थाहा छैन ती कति नामहरू त। तर जे जसले जसरी गाउन्, जसरी प्रस्तुत हुन्, त्यसमा हामीलाई भन्नु केही छैन। किनभने सङ्गीत हो, आफ्टर अल सङ्गीत चाहिँ गर्नुपर्छ भन्ने मेरो धारणा। र धरान एउटा यस्तो नगर हो जहाँ चाहिँ सङ्गीतको उत्थान भएको ठाउँ हो। म यहीँको भएर मात्र भनेको होइन, यहाँबाट धेरै आएका छन्। अहिले जोन राई सुद्धा आइसक्यो। किनभने एउटा कलाको शक्ति भएको यो ठाउँ हो र यो ठाउँलाई त्यसै किन जानु दिने, त्यसै किन खेर जानु दिने? किनभने यो कला भनेको त पढेर पाइँदैन, पढेर त ज्ञान मात्र लिन सकिन्छ, तर त्यो आफू प्रस्तोता त हुन सक्दैन। त्यसले गर्दाखेरि यो ठाउँबाट, यो ठाउँका जुन सङ्गीत प्रेमीको एउटा जुन परिवार छ, त्यो परिवार चाहिँ नमास्युन् भन्ने एउटा मेरो ठुलो इच्छा पनि हो। एउटा परिवार सम्झेर धरानका साथीभाइहरूले यो कुरोलाई मनन गरिदियो भने मलाई लाग्छ पछि सङ्गीतको निकै राम्रो उत्थान हुन्छ कि भनेर सोचेको थिएँ। अनि अर्को कुरा चाहिँ के भने सङ्गीत भन्नुको अर्थ पपुलर नै हुनु होइन। मेरो ठुलो यो यसमा धेरै ठुलो कन्फ्युजन छ मान्छेहरूलाई। सङ्गीत भनेको त्यो एउटा यस्तो विधा हो कि आत्मशान्त गर्ने एउटा एकदमै शुद्धता मनमा ल्याउने एउटा ठुलो शक्ति हुन्छ यसमा। र यो सबैले सुनुन्, सबैले सिकुन्, तर के सुन्नु र के सिकुन् भने राम्रो सङ्गीत चाहिँ सुनुन् र राम्रो सङ्गीत सिकुन् भन्ने मेरो त्यो जिज्ञासा धारणा। अब अरू त के भन्नु, यहाँ अब धरान त्यसै पनि रमाइलो ठाउँ हो, रमणीय ठाउँ हो। यत्रो वर्ष धरान जन्मेर यत्रो वर्ष हुँदाखेरि पनि यसपटक जस्तो गर्मी चाहिँ कहिले महसुस भएन, निकै गर्मी फिल भयो। तर पनि अब पानी सानी पर्दै हुनाले दिप दाइ तिमी आएर पानी पार्यो भने कति कतिले मैले पानी पारेको त नि, यो नेचुरल कुराहरू हो। एनिवेज अहिले अलिकति माहौल राम्रो छ र भोलि हुन गइरहेको कार्यक्रममा यहाँहरू सबैजना सञ्चारकर्मीदेखि लिएर सबै साथीभाइहरू आएर सहयोग गरिदिनु होला। किनभने हामीले कसरी यो कार्यक्रम गर्दैछौँ त्यो हामीभित्रै नै छ यो कुरा, यो दुःख वेदना। अब केही केही स्पोन्सर्सहरू मैले पनि काठमाडौँ लिएर आएँ, सहयोगको लागि उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
विगतका दिनहरूभन्दा अलिकति फरक तरिकाले चाहिँ हाम्रो स्थानीय स्तरमा रहेका सङ्गीत विद्यालयमा धेरै वर्षदेखि चाहिँ सङ्गीत अध्ययन गरिरहेका विद्यार्थीहरूलाई चाहिँ भर्सक हामीले चाहिँ अगाडि ल्याउनुपर्छ भनेर चाहिँ हाम्रो अभियानमा गयौँ र हामीले चाहिँ लगभग लगभग धेरै जसो प्रस्तुति हाम्रो यो धरानमा सङ्गीत विद्यालयका स्टुडेन्टहरूलाई चाहिँ प्रस्तुतिमा राखेको छ। एकदम राम्रो राम्रो छन् उनीहरू पनि, एकदमै धेरै राम्राहरू छन् जसले चाहिँ प्लेटफर्म पाइरहेको थिएन, उहाँहरूलाई चाहिँ हामीले योपल्ट अगाडि सारिरहेका छौँ। र अब दीप दाई त सधैँ हामीसँग हुनुहुन्छ नै होइन, दीप दाईका आदर। त्यस्तै गरेर हामी चाहिँ सङ्गीत प्रतिष्ठानका दुई तिनजना हामी कलाकार साथीहरूको प्रस्तुति रहनेछ।
सालदेखि छौँ यो उसमा, 73 के थियो?
यो विश्व सङ्गीत दिवस चाहिँ 2073
नै, हामीले स्टार्ट
प्रतिष्ठान त 2070 साल।
70 सालदेखि। त्यति बेलादेखिको जतिवटा अध्यक्षहरू चेन्ज भए, आए गए। अब अलिकति विश्वास लागेको कुरा चाहिँ के हुन्छ भने एउटाको अध्यक्षतामा आउने एउटा ग्रुप, अर्को अध्यक्षतामा आउने अरू एउटा ग्रुप, त्यो ग्रुप अघि गइसकेको ग्रुप पछि नआउने। यो एउटा चाहिँ धरानमा एउटा जुन गुटबन्दी छ, यो सङ्गीत भनेको चाहिँ स्वच्छ एउटा छवि भएका ठाउँ हो, माने बस्ने ठाउँ हो। र यहाँ मान्छेहरूले एकदम निष्पक्ष भावना लिएर भित्र सङ्गीतको पूजा गर्न मात्रै छिरुन् भन्ने मेरो चाहिँ विनम्र अनुरोध। यहाँभित्र कुनै पार्टी पोलिटिक्स यस्तो केही नहोस् र सबैजना साथीभाइहरू जो जो पहिला थिए अहिले पनि उहाँहरू पनि आएर सघाइदिनु भयो हुन्छ, आइदिनु भयो हुन्छ। यो मन मोटाव नराखिकन सङ्गीतलाई उत्थान गरिदिए चाहिँ म साह्रै खुसी हुन्थेँ। म किनभने म काठमाडौँदेखि मेरो पनि काम त हुन्छ, तर यसैको लागि म कुनै पनि काम लिँदिनँ वरिपरि एक हप्ताको, जहिले पनि म यसको लागि धरान आउँछु। यही कार्यक्रमको लागि मलाई 3-4 वटा ठाउँ बोलाउँछ काठमाडौँ, तर म कहिले काहीँ जान्न, म धरानै जान्छु। म धरानमै मैले यो विषयलाई चाहिँ मैले धरानमै नै जे हुन्छ मैले मनाउनुपर्छ भन्ने उद्देश्य राखेर यता आउँछु भने यहाँ बसेका साथीभाइहरू, सङ्गीतकारहरू, सङ्गीतकर्मीहरू, सङ्गीतलाई माया गर्ने कति हुनुहुन्छ हुनुहुन्छ, यहाँ त घरै पछि छ वास्तवमा। तर त्यो सबैको जमात चाहिँ म देख्दिनँ, यो सहयोग देख्दिनँ। हाम्रो सहयोग छ भने चाहिँ तर उहाँहरू आइदिनुहुन्न, त्यसो चाहिँ नहोस्। त्यसको लागि म फेरि पनि यो दुई हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु कि हरेक पटकको यो साङ्गीतिक महोत्सव, यो जुन अहिले यो विदेशी भनेर भन्नु लाग्ने विदेशी होइन, एउटा हामीलाई एउटा जुटाउने एउटा चाहिँ नि एउटा हामीलाई एउटा चाहिँ नि समय मिलेको हो, उत्सव मिलेको हो, अवसर मिलेको हो र यसमा सबैजना जुटौँ र सबैले यो महोत्सवलाई आफ्नो आफ्नो प्रकारले आफ्नो आफ्नो उसबाट यसलाई चाहिँ नि सफल पार्नु भन्ने मेरो।
म लास्ट एउटा सानो कुरो राखिहालेँ अब है। अब यो भोलि हुँदै गरेको यो विश्व सङ्गीत दिवसमा जति पनि चाहिँ हाम्रो चाहिँ अनदेखी देखिएर जो धरान सङ्गीत प्रतिष्ठान चाहिँ मर्नु हुँदैन है, यो जहिले पनि अगाडि बढिरहनुपर्छ भनेर चाहिँ जुन किसिमको देश विदेशमा र हाम्रो स्थानीय तहमा र केही सङ्घ संस्था साथीहरूले जुन सहयोग गर्नुभएको छ, उहाँहरूलाई धरान सङ्गीत प्रतिष्ठानको तर्फबाट एकदमै तपाईँहरूलाई एकदम आत्माबाट नै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। किनभने यो सङ्गीत प्रतिष्ठानको यसपालिको असार 7 गतेको प्रोग्राम अलिक गर्नु सकिँदैन कि जस्तो हामीलाई फिल्स भइरहेको थियो, भावना भइरहेको थियो, कसरी गर्ने के गर्ने सबै कुरा आर्थिकमै जोडेको हुन्छ भनेको ठाउँबाट पनि नआउने यस किसिमको अवस्थाहरू पनि थियो। खैर केही छैन, यसमा चाहिँ सबैलाई फेरि पनि चाहिँ धरान सङ्गीत प्रतिष्ठानलाई सहयोग गर्ने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै यो आजको कार्यक्रममा पनि पत्रकार सञ्चारकर्मी साथीहरूलाई पनि जुन निमन्त्रणा हामीले दिएका थियौँ, तपाईँहरू पनि आइदिनु भयो, हामीप्रतिको सद्भाव मायाहरू तपाईँहरूले देखाइदिनु भएको छ। यो अझ आगामी दिनहरूमा चाहिँ तपाईँहरूले धेरै चिजहरूमध्येमा यो धरान सङ्गीत प्रतिष्ठानले पनि चाहिँ के के गर्दैछ, कसो कसो गर्दैछ, राम्रो नराम्रो काम के गर्दैछ, कहाँसम्म जान चाहँदैछ, त्यहाँसम्म लानको निम्ति चाहिँ पत्रकार मित्रहरूको पनि ठुलो सहयोग रहोस् भन्दै आजको कार्यक्रमलाई यही नै म विसर्जन गर्न चाहन्छु। सबैलाई म नमस्कार गर्दै अब केही कार्यक्रममा सहभागी हुन अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।